सिन्धुली जिल्लामा उद्योग व्यवसायको विकास गर्ने प्रशस्त आधारहरू भए पनि त्यसको विकासका लागि सरकारी तौरबाट उचित कदम नचालिएकोमा चिन्ता व्यक्त गर्न थालिएको छ। उद्योग व्यवसायलाई निजी क्षेत्रबाट नै सञ्चालन गर्दा पनि निम्न स्तरका जनताको आय आर्जन वृद्धि गर्नदेखि देशको अर्थतन्त्र बलियो बनाउन सकिने भए पनि जिल्लामा त्यसको विकास गर्न नसकिएको हो। जिल्लामा सडक सञ्जालको विकाससँगै सञ्चालनमा रहेका साना उद्योगी तथा व्यवसायीका चुनौतीलाई सामना गर्न आवश्यक प्रयास भए पनि स्थानीय उत्पादनलाई सदुपयोग गर्दै आय आर्जन बढाउने काम गर्ने वातावरण अझै नबनेको उद्योगी व्यवसायीका अगुवाहरूको भनाइ छ।
ठूला उद्योगी व्यवसाय लगायत सबै पक्षलाई समेटी व्यवसायमा देखा परेका चुनौतीलाई सामना गर्दै उद्योगी व्यवसायको मनोबल उच्च राख्न प्रयास गरिएको छ।
देशका जिल्ला जिल्लामा बढ्दो आयातमुखी व्यापारको प्रभाव र कमिसनका कारण पनि उद्योग व्यवसायको विकास गरी आय आर्जन बढाउने वातावरण नबनेको जनताका प्रतिनिधिको जिकिर छ। राज्यलाई कर तिर्न पनि घुस दिनुपर्ने वातावरण बढ्दै गएकाले उद्योग कल कारखानाको विकास हुन नसकेको तर्क जनप्रतिनिधिको छ।
यहाँ कर तिर्न पनि घुस दिएर कर तिर्नुपर्छ। यो मुलुकमा यति समस्या छ, यसलाई कसरी हल गर्ने? कसरी हल?
सिन्धुली जिल्लाको प्रतिनिधित्व गर्ने अर्का सांसद तथा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भने आर्थिक उदारीकरणका लागि काङ्ग्रेस एमालेको सरकार गठन भएको दावी गरेका छन्। अहिलेको सरकारले दोस्रो चरणको आर्थिक उदारीकरणको नीति अवलम्बन गरेको घिमिरेको तर्क छ। उद्योग व्यवसायको ढोका पहिलो जननिर्वाचित सरकारले खोलेको र दोस्रो चरणमा अहिलेको सरकारले परिणाम दिने गरी काम गर्ने उनको भनाइ छ।
प्रसाद कोइरालाले सुरु गरेको आर्थिक उदारीकरण र आर्थिक सुधारको दोस्रो चरणको कार्यक्रम सुरुवात गरेको छ भन्ने कुरा म यहाँहरूको अगाडि उद्घोष गर्न।
जिल्लामा उद्योग व्यवसायको विकासका लागि सरकारको साथ खोजिरहेका उद्योगी व्यवसायीलाई काम गर्ने दरिलो आधार सरकारबाट नबनेकोमा चिन्ता छ। आफूले गर्ने विविध कार्यक्रममा सरकारको उपस्थिति गराउने उद्योग वाणिज्य सङ्घले पनि सरकारबाट आश्वासन र प्रशंसा भन्दा केही नपाउने गरेको छ। स्थानीय उत्पादनको प्रवर्धन र नीति निर्माणमा सरकारलाई सघाउन उद्योगी व्यवसायीको भूमिका उल्लेखनीय रहेको भन्दै मन्त्रीले भने व्यवसायीको प्रशंसा गरेका छन्।
स्थानीय व्यवसायलाई सबल बनाउन, नीति निर्माणमा सरकारलाई सुझाव दिन, उद्योगी व्यवसायीहरूका हक हितलाई संरक्षण गर्न उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ। आर्थिक विकास र व्यापार प्रवर्धनको क्षेत्रमा सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सिन्धुलीवासी सबै साथीहरूलाई जाहेर नै छ।
देशमा बढ्दै गएको आर्थिक मन्दीको प्रभाव सिन्धुलीमा पनि बिस्तारै बढ्दै गएको छ। त्यसैले उद्योग व्यवसायीलाई राज्यका सबै निकायबाट समन्वय र सहकार्य गरी उद्योग व्यवसायको विकास र आयआर्जन वृद्धि गर्नका लागि सबै पक्ष एकै ठाउँमा उभिनु पर्नेमा सरकारवालाको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।